ल हेर्न ल, यो कस्तो, यो के यसको के बुद्धि नभएको कि के भएको त्यसको यो? त्यो त बुझेँ मैले, त्यो एकछिन रोक्दिएको भए 2 सेकेन्ड के फरक पर्छ त? ल, ठिक छ सर। र यो सुमो एक्सपर्ट दाजु हेरौँ न, मध्य प्रदेशको एक्सपर्ट दाजु, जुन साइडमा लुकिङ ग्लास खोल्नु पर्ने हो त्यो साइडमा लुकिङ ग्लास नै खोल्नु भएको छैन होला। स्टार्ट गरिदिउँ र यो पहिलाको हाई अटो चाहिँ अलिकति चेन्ज भएछ, अगाडि BYD को सोरुम बसेको रहेछ र यहाँ यी प्यारीलाई मस्तले दुई दुईजना मिलेर माथि उठाएर फुल डिप क्लिन। यहाँको वासिङ चाहिँ मैले जहिले पनि भन्ने गर्छु, अलिकति चित्त बुझ्छ के, चित्त बुझ्दो नै हुन्छ र वासिङ हुँदैछ। प्यारीलाई अब क्लिक्क पार्नु पऱ्यो नि त होइन। हेलो नमस्ते अनि गुड मर्निङ अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ होला भन्ने। र भनौँ न अब यो आजको हुन त हजुरहरूले थम्बनेल र टाइटलहरू बुझिसक्नु भएको छ, मेरो यात्रा काठमाडौँबाट फेरि हेटौँडाको हुनेवाला छ र हजुरलाई प्रपर अब काठमाडौँबाट हेटौँडाको यात्रा त म देखाउँछु नै पक्कै पनि, रमणीय बनाउँछु र सँगसँगै अलिकति इन्फर्मेटिभ पनि बनाउने प्रयास गर्छु होइन, बाटोको विषयमा, अफरोड अनरोडको विषयमा। र अनि सँगसँगै हजुरहरूलाई यो कन्टेन्ट इन्ट्रेस्टिङ पक्कै पनि म बनाउँछु र यो भिडियोमा अन्तिमसम्म रहनुहोला, अन्तिमसम्म हेरेर माया दिनुहोला। हजुरहरूलाई खासै मैले भनौँ न धेरै ग्याप ग्यापमा भिडियोहरू हालिरहेको छु र खासै ट्राभल गरिएको छैन होइन, अब आफ्नै काममा अल्झिराखिया छ, त्यही त हो होइन। मैले लास्ट भिडियोमा पनि हजुरहरूलाई उल्लेख गरेको थिएँ, सबै अब यो काम गर्नै पर्यो, सबै कुरो पेट पाल्नै पर्यो होइन। अब यो हात्तीको पेट पाल्नको लागि, पेट भर्नको लागि त, आफ्नो पेट भर्नको लागि त काम गर्नै पर्यो होइन, चलिरहेको छ जिन्दगानी। र यो 10:50 भएको छ ठ्याक्कै यो सातो बाटोको यो जाममा, किनभने अब यो पिक अफिस टाइम नै हो नि त, लगभग 8 बजेदेखिबाट 12-1 बजेसम्म त यो पिक आवर जस्तै नै हुन्छ। हुन त भनौँ न अफिस टाइममा अब बाहिर निस्किने, मार्केटमा हिँड्नेको, अनि त्यसले त झन् 5 बजेसम्म, 6 7, बेलुकाको 7 बजेसम्म नै हुन्छ भनौँ न। एक किसिमले भन्नुपर्दाखेरि बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म राख्दा नि हुन्छ काठमाडौँको लागि त, त्यस्तो चाहिँ रहन्छ भने। अब यो खुलेपछि अनि यहाँबाट यो कान्ति हाइवेको बाटो कति हिँड्ने है, म धेरै भयो हिँडेको यो। हुन त चन्द्रगिरीको बाटो जान मन लागेको थियो है, अब चन्द्रगिरीको बाटो के गरौँ भन्ने सोचिरहेको छु। यहाँ फेरि एकजना आउनुभयो यहाँ फेरि बुवा। र यी प्यारीलाई चाहिँ हिजो टालाक टुलुक पारेर चाहिँ नि एकदम डिप क्लिन गराइएको थियो है, फेरि फोहोर पार्ने चाहिँ नि समय आएको छ। हिजो भनौँ न त्यहाँ चाहिँ नि BYD को चाहिँ टेस्ट ड्राइभ गरौँला भनेको, यसलाई चाहिँ के भन्दा रहेछन्, हाइलक्ससँग साटेर चाहिँ BYD लिनु पऱ्यो भनेर भन्न खोजेको, फेरि एउटा कामले गर्दाखेरि हिँडिहाल्नु पऱ्यो, त्यो कन्टेन्ट बनाउला भन्ने सोच थियो, हुँदै हुनै पाएन। अब यहाँबाट भित्रतिर लाग्नुपर्छ फेरि। र मैले भनौँ न चन्द्रगिरीको बाटो जाउँ कि भन्ने सोचेको थिएँ, तर अब प्लान चाहिँ चेन्ज भएको छ, यो फाँखेल हुमाने हुँदै जाउँ न भन्ने। र फेरि अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ चन्द्रगिरीको बाटो आउँला भन्ने प्लान गर्दैछु। र भनिहालेँ नि काठमाडौँमा गाडीले बाइकसँग बचेर हिँड्नुपर्छ के, बाइक स्कुटीसँग बचेर हिँड्नुपर्छ, किनभने केही गरी कारणवश केही गरी छोइहाल्यो भने पनि गल्ती गाडीकै हुन्छ नियम अनुसार हाम्रो नेपालको। त्यो हुनाले गर्दाखेरि बरु उहाँहरूलाई छोडिदिने, उहाँहरूको अधिकारको कुरो हो त्यो, आफू चुप्पो लागेर बिस्तारै उहाँहरूको पछि पछि हिँड्ने। यो भनौँ न बल्खुबाट अनि यो पुरानो यो एक किसिमले भन्नुपर्दाखेरि यो हाइवे नै हो होइन, फर्पिङ अब दक्षिणकालीसम्मको यो बाटो चाहिँ नि पुरानो पिच फेरि यसलाई पुनः चाहिँ रेनोभेसन गरिएको छ भने दक्षिणकाली नगरपालिकाको गेट हामीले पार गरेर अब यो दक्षिणकाली नगरपालिका अन्तर्गत हामी प्रवेश गरिसकेका छौँ। र भनिहालेँ नि यो पिच हुन त एक वर्ष हुन लागिसक्यो पुनः पिच भएको, फेरि अब यो उकालो ओह्रालो र धेरै यहाँ ट्रकहरू अनि पानीको ट्याङ्क भनौँ ट्याङ्करहरू पनि धेरै र अनि धेरै यो चलन चल्तीको बाटो हो नि त हेटौँडा काठमाडौँको, त्यो हुनाले गर्दाखेरि खाल्टाखुल्टी परिसकेका पाउँछौँ क्या हामीले। र यो अब उकालो ठ्याक्क उकालो ओह्रालो पर्ने हुन्छ अनि बर्खामा त्यहाँ माथि पनि ठुलो ट्रकहरू ट्रिपरहरू गाडीहरू हिँडिसकेपछि चाहिँ नि फेरि मर्मत गर्नुपर्ने समय आउन थालिसकेको छ। र यहाँबाट अब हात्तीवन हुँदै होइन, अनि हामी चाहिँ अब चाल्नाखेल त आइ नै सक्यो, त्यसपछि हात्तीवन हुँदै अनि बाँसबारी हुँदै अनि शेषनारायणको हुँदै अनि हामी फर्पिङ फुटबल ग्राउन्ड होइन खेलकुद मैदान, फर्पिङको फुटबल मात्र नभनौँ हरेक किसिमको खेलकुद त्यहाँ खेलिन्छ, फुटबल मात्र नभइकन। र यो मुख्य चेकपोस्ट यो चाहिँ यहाँ चाहिँ कडा रूपमा नै चेक हुन्छ, अर्को फर्पिङको चेकपोस्ट पनि रहन्छ भने यो लोकल बसहरू त अब हिँड्ने भइ नै हाल्यो होइन, दक्षिणकाली माताको मन्दिर जानको लागि र यहाँको लोकल अब विद्यार्थीहरू कलेज जानको लागि होइन, स्कुल जानको लागि जानुहुन्छ र उहाँहरू फर्किने समय। र यो पोइन्ट चाहिँ मलाई एकदम रमणीय लाग्छ कि यहाँ ठ्याक्क कस्तो रमणीय घरहरू होइन, र माथि शिवजीको स्ट्याचु पनि हामीले त्यहाँ देख्न सक्छौँ, ठुलो भयङ्कर है। र यो गुम्बाई गुम्बाको बिचमा माथिपट्टि यो क्यामेराले कतिको क्याप्चर गर्न सकेको छ, ठ्याक्क अब त छेकी पनि सक्यो। र यो ठ्याक्कै यो पोइन्ट चाहिँ एकदमै रमणीय लाग्छ कि मलाई, यो ठ्याक्कै यो डल्लु समथिङ के को गेट छ नि यहाँ, डल्लु नै हो क्यारे, जाने गेट रहन्छ यहाँनिरको। र यो पहाडहरू र अनि जुन यो माथिपट्टि बसेको बस्ती के माथिपट्टि बसेको बस्ती जुन टप पोइन्टबाट देखिन्छ अनि माथि शिवजीको स्ट्याचु पनि देखिन्छ, त्यो चाहिँ एकदमै रमणीय छ भने डल्लु होइन, यो डोल्लु चाहिँ हो, डोल्लु। डल्लु भनेको त काठमाडौँमै छ, यो डोल्लु यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने यो चाहिँ डोल्लु। र यो ठ्याक्कै फर्पिङको चेकपोस्टमा हामी आइसकेका छौँ भने अब यहाँबाट हामी फर्पिङबाट चाहिँ यो हुमानेतर्फ, हुमाने जाने यो मुख्य यो बाटो, यो हाइवेतर्फ अब अगाडि बढ्दैछौँ। र पानी छैन के, पानी गाडीमा छैन, एक बोतल पानी चाहिँ लिनुपर्छ होइन। हुन त चिसोमा पानी के पिइन्छ र भन्ने हुन्छ, तर पानी भयो भने त अलिअलि भए पनि पिइन्छ नि त। उनीहरूले गर्दाखेरि पानी लिनलाई चाहिँ यहाँ एक ठाउँमा रोक्नुपर्ने छ के। र यो पानी लिएको के प्यारी आउनु प्यारी कस्तो टिलिक्क टल्केको छ है। हिजो पुरै चाहिँ हुन त यत्रो 5 वर्ष भनौँ न लगभग 19 5 24 5 वर्ष कटिसक्यो होइन, 25 लागिसक्यो अहिले त। तैपनि कलर कस्तो चाहिँ त्यो छ क्या, भनेको फ्रेस छ के, फ्रेस कलर छ क्या, त्यो कोटिङ गरेको भन्दा पनि दामी टल्किन्छ यार गाडी यार, के गर्ने। यसै म प्यारी भन्ने गर्दिनँ नि त, यसै मलाई माया लाग्दैन नि त होइन। त्यो हुनाले गर्दाखेरि अब फेरि यहाँबाट कन्टिन्यू गर्नुपर्छ। र अब मुख्य यो भनौँ न अब अफरोड नै छ अलिकति। यहाँबाट अब फाखेलबाट यता हुमानेतर्फको बाटो लगभग आधी उधी त सकि नै सकेको थियो है। फेरि अस्तिको पानीले गर्दाखेरि धेरै ठाउँमा बिगाएर छ भने अब यो फर्पिङको यो जुन चोकबाट ढलाने बाटो सकेपछि अफरोड सुरु भइसक्यो र टल्केको प्यारी फेरि अब धुलामै हुने भाइ। र यही प्लास्टिकको यहाँ पाउरोटी चाहिँ फ्रेस काठमाडौँको पाउरोटी भनेर लिएर आएको, हल्लिएर इरिटेट गर्छ घरमा चाहिँ है। र यो घाम टल्केर यतापट्टि ठ्याक्कै यो सिसा टल्केपछि है भिजिबिलिटी भनौँ न, भ्यू नै राम्रो आउँदैन, सिन नै राम्रो आउँदैन। र जुन अघि अब बन्दै गरेको जुन ढलानेबाट माथि लागेपछि त छँदै नै छ होइन, काम हुँदैछ। र यो जुन पहिले भइसकेको यो पिच भइसकेको ठाउँमा हेरौँ न, यो माथिबाट पुरै अस्तिको पानीले गर्दाखेरि चाहिँ नि बाटो जुन सिङ्गल लेन बनाइदिएछ कि Single lane. अब यहाँ हर्न बजाएन भने उताबाट आएको गाडी भनौँ न काहीँ काहीँ अब दुईवटा गाडी पास हुने किसिमले त वातावरण त बनाइएको छ, तर यो बाटो चाहिँ बिगारेको छ कि यसरी यो माथिबाट पहिरो आएर, होइन भने यो पुरै हुमानेबाट तल लागिसकेपछि यो सम्पूर्ण पिच भइसकेको बाटो हो यो। यहाँ पनि अझ पनि हटाउँदै हुनुहुन्छ हाम्रो सडक विभागको चाहिँ दाजुभाइहरूले, होइन भने यो भनौँ न बिजोगै बिजोगै बनाएको छ कि पुरै नै पानीले चाहिँ नि पहिरो झरेर। र अझ अगाडि यो हुमानेसम्म नै बाटो त्यस्तै नै चाहिँ पहिरो झरेर काहीँ काहीँ अब तल चाहिँ नि भाँसिएर होइन बाटो बनिसकेको बाटो पनि स्ट्रक्चर चाहिँ बिग्रेको हामीले पाउँछौँ कि होइन भने अलमोस्ट यो पिच भइसकेको छ हुमानेसम्म। र अनि हुमानेबाट फाँखेल त पुरानो पिचलाई हटाएर चाहिँ नयाँ पिच गर्नको लागि, नयाँ बाटो चौडाइ बढाउनको लागि चाहिँ धमाधम ग्राभेल र अनि लेभलिङ, ग्राभेलिङ लेभलिङ भइरहेको हामीले देख्न सक्छौँ। र यहाँ पनि हेरौँ न, बाटो पहिरो झरेर चाहिँ वान लेन, एक लेन बनाइरहेछ कि, त्यस्तो चाहिँ हामीले पाएका छौँ। र हामी ठ्याक्कै अब यो हुमानेको गेटमा, जहाँबाट चाहिँ हेटौँडा पुग्न 53 किलोमिटर बाँकी छ भने दक्षिणकाली नगरपालिकालाई छोडेर अनि इन्द्र सरोवर गाउँपालिकामा हामीले प्रवेश गर्छौँ यो जुन गेटबाट। र मकवानपुर जिल्ला भनौँ न, यहाँबाट मकवानपुर जिल्ला र काठमाडौँ जिल्लाको सीमा पनि छुट्टिन्छ र मकवानपुर जिल्लामा लागिसक्यौँ अब हामी यहाँबाट। र हेटौँडा 53 किलोमिटर भनेर त्यहाँ बोर्ड देखिएको थियो भने कुलेखानी यहाँबाट 16 किलोमिटर। र मैले अघि नै भनिसकेँ, यो फाँखेल, हुमाने, यो हुमानेदेखि फाँखेलसम्म पुरानो बाटोलाई चौडाइ बढाउनलाई ग्राभेलिङ, रोलिङ होइन लेभलिङको काम भइरहेको हामीले पाउँछौँ भने काहीँ काहीँ अब यो हिउँदमा धुलो नउडोस् भनेर पानी पनि हालिएको पाउँछौँ भने हेरौँ न चौडाइ अहिले भयङ्करै बढेको छ पहिलाको भन्दा। र हुमानेदेखि फाँखेलसम्म भने नि मैले पुरै यो अब धुलो नउडोस् भनेर पानी हालिया हुन्छ। अनि त्यसपछि लाम्मे हिजो भर्खरै त्यत्रो उठाएर क्लिन गरेको गाडी फेरि त्यस्तै जस्ताको तस्तै हुने भयो हिलो र धुलोले। र अब यो फाखेलबाट तल कुलेखानीतर्फ चाहिँ अगाडि बढिँदैछ। र अब यो यति भनौँ न कुलेखानीसम्मको बाटो त यो ढलाने बाटो अनि साँगुरो बाटो हामीले पाउँछौँ पक्कै पनि। अब भनिहाल्यो नि हिउँदमा अब पानी नहाल्यो भने यसरी धुलो उठ्छ है होइन। अनि अब स्थानीय बासिन्दा भनौँ न, अब यहाँ घर हुने उहाँहरूलाई लागि त धेरै समस्या भयो नि त, धुलो उड्छ नि त, त्यो भएर पानी हाल्नै पर्छ, पानी हाल्यो भने धुलो उड्दैन भन्नको लागि। र यता पनि काम सुरु भएछ फाँखेलबाट तलतिर पनि यो सडक बढाउने त के थाहा भएन, तर जे होस् नाला चाहिँ साइड साइडमा बनाउनु लागे देख्न सकिन्छ। र यहाँको पनि बाटो हेरौँ न, यो पहिला सुधारिएको होइन पूर्ण रूपमा ढलान भइसकेको बाटो अलि अप्ठ्यारै हुन्छ यो। अब बर्खासम्ममा यहाँ ढलान गरिएन भने सानो गाडीहरू होइन, र स्पेसली भनौँ न अब फोर व्हिल नै लगाउनु पर्ने नै आवश्यकता पर्छ क्या होइन। अब सानो गाडीहरू पनि एउटा मोमेन्टममा गयो भने चढ्न सक्छ, होइन भने धेरै गाह्रो हुन्छ, किनभने माटो धुलो हुने बित्तिकै बर्खामा पानी पर्छ नि त, पानीले अनि गाह्रो पारिहाल्छ। तर अब बर्खासम्म केही न केही। र यो इन्द्र सरोवर यो चाहिँ ग्राउन्डमा यहाँ चाहिँ फुटबल खेल भइरहेछ, केही न केही यहाँको आयोजना होला। र देशको झन्डा त फरफराएको छ, तर आधी मात्रै छ के, आधी लुकेछ, त्यसलाई मिलाउनु पर्ने, याद गर्नु भएन जस्तो यहाँको हाम्रो उहाँले। र भनौँ न अब यहाँबाट यो पानी यहाँ पनि धुलो उड्छ भनेर यहाँ माथि यो इन्द्र सरोवर यहाँको समितिले नै यहाँ हाले होला पानी, किनभने यहाँ खेलकुद भइरहेको हुनाले, कार्यक्रम भइरहेको हुनाले गर्दाखेरि होइन। र के छ त्यसलाई जानिदियो पहिला, किनभने उकालो छ फेरि होइन, फेरि इलेक्ट्रिक गाडी हो, बिचमा रोक्नु पऱ्यो भने फेरि उठाउन गाह्रो हुन्छ नि त। जुनसुकै गाडी होस्, मेरै गाडी भए पनि उकालोमा एउटा मोमेन्टममा आउनु पाएन, रोकिनु पऱ्यो भने होइन अलिकति चाहिँ स्पिन हुन्छ। अब फ्रन्ट व्हिलको फ्रन्ट व्हिल स्पिन हुन्छ, रियर व्हिल मेरो गाडीको चाहिँ नै फोर व्हिल, कहिलेकाहीँ त फोर व्हिल हाल्नै पर्ने अवस्था आउँछ होइन, किनभने यो लामो चेसिस भएको गाडी भएको हुनाले यो पिकअप ट्रकहरूको चाहिँ मुख्य बरु सानो गाडी बरु चाहिँ मस्तले आरामले चढ्छ। यस्तो ठुलो गाडीहरू लामो गाडीहरूको रोग भनेको त्यही हो, पछाडिको पाँडा घुम्या घुमे गर्ने, घुम्या घुमे गर्ने। र अब भनौँ न अब यो बर्खामा त सायद यहाँ पनि पानी आउँछ र बर्खामा यो बाटै रहँदैन होला जस्तो लाग्छ मलाई। अब माथि जुन पुरानो पिचलाई बनाउन के कस्तो तात्या छन् कोही थाहा छैन। अब यहाँ यो त बगर, यहाँ पानी अहिले त पानी देखिन सकिन्छ, पानी बर्खामा चाहिँ पानी आउला कि भन्ने कुरो हो। हुन त बर्खा आउन अझै समय छ है। र भनौँ न कुलेखानी ठ्याक्कै यो अब आइपुग्यो। र अनि यहाँबाट त अब एकछिन अब स्ट्रेचिङ ब्रेक गर्नु पऱ्यो, किनभने हिँडेदेखिबाट रोकिएकै छैन है। रोकिएको भन्नाले अघि त्यही पानी लिने बेलामा एकछिन 10-15 मिनट त्यहाँ रोकियो, त्यसपछि रोकिया छैन। र पुरै भित्र पुरै हिलो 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 वरिपरि होइन, अनि त्यसपछि आएर माथि धुलामेही, धुलो त अब त्यत्रो उडेको छ है, धुलो नहुने भए कुरै नै भएन। र मुनि पुरै हिलोले चाहिँ नै हिजो उठाएर मस्तले धोएको फेरि उठाउनु पर्ने अवस्थामा सिर्जना भयो। र एकछिन यहाँ अब स्ट्रेचिङ ब्रेक पनि भयो र एकछिन रेस्ट पनि गरौँ होइन। त्यसपछि अब यहाँबाट त फेरि कफी खाने ठाउँमा रोकिहालिन्छ, कफी पिएर अनि त्यसपछि फेरि अगाडि बढ्नुपर्छ। अब यहाँबाट उकालो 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 माथि देउराली भन्ज्याङ, देउराली भन्ज्याङबाट ओह्रालो ओह्रालो जुरीखेतभन्दा अलिकति तल गइसकेपछि झन् झनै भीमफेदी आइपुग्नलाई 3 किलोमिटर बाँकी हुँदाखेरि कफी पिइन्छ। अनि त्यसपछि अनि त्यहाँबाट कन्टिन्यू अगाडि यात्रालाई अगाडि बढाइन्छ। र लगभग 10-15 मिनट सुसु ब्रेक गरियो बसियो भने अब यहाँबाट फेरि कन्टिन्यू गर्नुपर्छ। घाम सूर्यनारायण टल्किनु भएको छ एकदम दमदार तरिकाले। हाम्रो यो सुमो एक्सपर्ट दाजु हेरौँ न, मध्य प्रदेशको एक्सपर्ट दाजु, जुन साइडमा लुकिङ ग्लास खोल्नु पर्ने हो त्यो साइडमा लुकिङ ग्लास नै खोल्नु भएको छैन होला। एक्सपर्ट हुनुहुन्छ क्या हाम्रो नेपालमा त भनौँ न गुरुजीहरू नि धेरै नै एक्सपर्ट हुनुहुन्छ। ल हेरौँ नि, यही लुकिङ ग्लास नै बन्द गरेर हिँड्नु भएको छ। काहीँ साइड दिनु परेको बेलामा बन्द गर्नु भएको थियो होला, बिर्सिनु भयो। तर एउटा आँखा चिम्लेर त हिँड्न त धेरै गाह्रो हुन्छ त हौ। त्यही भएर त एक्सपर्ट भनेको त मैले, सुपर एक्सपर्ट के, सुपर एक्सपर्ट। हेरौँ न, लुकिङ ग्लासै बन्द छ ल, जुन साइडमा आवश्यक पर्ने हो। तर भनौँ न यो टल्केर, सिसा टल्केर केही राम्रो भ्यू नै आएको छैन। र ठ्याक्कै हामी यो देउराली भन्ज्याङमा आइपुगिसकेका छौँ र यहाँबाट अब ओह्रालो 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 सुरु हुन्छ। र यी प्याडलाई यहाँ एकछिन राखिया छ भने ठ्याक्क आइपुगिया छ। र यो सागहरू चाहिँ लानुपर्छ। र यहाँ कफी भनिसकेको छ, अब कफी एक कप पिउने हुन त भनौँ न अब लगभग लगभग गर्मी लागि नै सक्यो नि त, गर्मी लागि नै सक्यो।
अब हेटौँडामा त झन् काठमाडौँभन्दा अलिकति टेम्परेचर बेसी भइ नै हाल्छ। अब कफी पिएर काठमाडौँ बिहान हिँड्दाखेरि यो तात्तिलो लागेर नि त गाडीभित्र अब प्लेजेन्ट टेम्परेचर मेन्टेन गरेर हिँडिन्छ होइन, एसी चलाएर हिँडिन्छ। एसी अब यहाँ कफी पिए पश्चात फेरि कन्टिन्यू गर्नुपर्छ। अब यहाँबाट त बाटो राम्रो राम्रै छ, किनभने भीमफेदीदेखि भैँसीसम्मको बाटो पनि अलमोस्ट पिच नै भइसकेको छ। त्यो हुनाले गर्दाखेरि 1 घन्टामा पुगिन्छ यहाँबाट। अब आनन्दले लगभग 30 किलोमिटरको हाराहारीमा यहाँबाट अनि हेटौँडा पुगिन्छ। र भीमफेदी बजारमा प्रवेश गरिसकेका छौँ। र यो भीमफेदीको ठ्याक्कै बिचमा मन्दिर स्थापना पहिले भएको र यो बाटो जुन भनौँ न अब पहिला त सानो बाटोबाट चल्थ्यो भने अहिले अब धेरै चाप भएपछि यो ठिक्क यताबाट जाने र उताबाट जाने गरेर मिलेको छ यसलाई। ल हेर्न ल, यो कस्तो, यो के यसको के बुद्धि नभएको कि के भएको त्यसको? यो गाडी आइरह गइरह बेलामा पेलेर आउनुपर्छ।
होइन, यहाँ ठाउँ थिए के दाइ, त्यही भएर होइन, अघि त एउटा गाडी गएको थियो त म त रुकेको थियो।
होइन होइन, गाडी एउटा गाडी बाँकी थियो, एकछिन रोक्दै अब के हुन्छ त अनि?
अब यो गाडी इलेक्ट्रिक गाडी त्यसलाई बाइकै हुँदैन।
त्यो त बुझेँ मैले, त्यो एकछिन रोक्दैको भए 2 सेकेन्ड के फरक पर्थ्यो त?
ल ल।
ल ल ठिक छ सर। के भयो फेरि यिनीहरूको? महाराष्ट्र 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 ड्राइभर चेन्ज भयो कि त्यहाँ अब त्यो उकालो खाल्डो खुल्डीमा।
आगे गाड़ी जाएगी ना?
नहीं जाएगी,
जाएगी ना एकदम?
आराम से जाना, आराम से जाना पड़ेगा। जगह जगह पर वो अफ रोड है ना। नेपालको सबैभन्दा पुरानो हाइवे त्रिभुवन हाइवेमा प्रवेश गरिसकेका छ र हाम्रो नेपालको शान नेपाली सेना पल्टन आउनुभएको छ। यो भनिहाल्यो नि, यो के भन्छ सुमो भयो होइन, अहिले त अझ सुमोभन्दा पनि बेसी यो जुन इलेक्ट्रिक यो माइक्रो भ्यान के आमामामामामा कुदाउने यस्तो होइन फेरि है, कुदाउनलाई आमामामा कुरै छोडिदेऊ क्या। कुदाउन पनि जस्तै अघि त्यो भीमफेदीको ओह्रालोमा आमामामामामा म चाहिँ के सल्लाह दिन चाहन्छु, यदि हजुरहरू चलाउने उहाँहरूले हेर्नु भएको छ भने नि, किनभने त्यो भ्यानमा हजुर मात्र हुनुहुन्न होइन, धेरै परिवार, धेरैको बुवा आमा, धेरैको छोराछोरी, धेरैको हजुरबा हजुरआमा होइन बोकेर हिँड्नुभएको छ। त्यो हुनाले गर्दाखेरि 10-15 मिनट ढिला पुगेर केही हुँदैन होइन। हुन त टाइम कार्ड छ म जहाँसम्म मलाई लाग्छ, किनभने त्यही भएको भएरै यो यस्तै नै हेलचेक्रा हुन्छ भनेर नै पब्लिक गाडीहरूलाई जस्तै सुमो यिनीहरूलाई चाहिँ नि टाइम कार्ड राखिएको हुन्छ होइन, जुन चाहिँ चाँडो चाँडो टिप गर्नको लागि भनेर डढाउँछन् भनेर। त्यो हुनाले गर्दाखेरि अब त्यो टाइम कार्ड अनुसारको भयो भने होल्डिङ गरेको पनि देखाएको थिएँ मैले अघि भीमफेदीमा एउटा गाडीलाई होइन। त्यो भीमफेदीको ओह्रालोमा सुमोलाई भयो तपाईँको, म मेरोभन्दा पछाडि प्राडो आइरहेको थियो, प्राडोलाई पुरै हर्न बजाएको बजाइ, ओह्रालो छ, टर्निङ छ, त्यस्तो डेन्जर टर्निङ छ है। देउरालीबाट भीमफेदीसम्मको चाहिँ ओह्रालोमा टर्निङ, त्यस्तो ओह्रालो छ, त्यस्तो भिरालो छ, त्यस्तो डेन्जर छ। ए हर्न मैले भनौँ न दुईवटा गाडी पछाडिदेखि हर्न बजाएको सुनिरहेको छु क्या। ए हर्न बजाएर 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 मरिहत्ते मरिहत्ते गरेर दौडेर आयो है। अनि मेरो पछाडि पनि मलाई हर्न बजाइरहेको थियो, मैले छोडिदिएँ, किनभने मैले आफैले रोकेरै छोडिदिएँ कि, रोकेरै छोडिदिएँ, किनभने अब जाओस् भनेर रोकेरै छोडिदिएँ। तर त्यसो नगर्नु होला होइन, किनभने ओह्रालो छ एक त अब चाहिँ नि इलेक्ट्रिक गाडीहरूको ब्रेकको चाहिँ नि इस्यु छ भनेर धेरै कुराहरू आइरहेको छ होइन। हुन त ब्रेक ओह्रालोमा चाहे इलेक्ट्रिक होस् चाहे जुनसुकै गाडी होस् ब्रेकको इस्यु भइ नै हाल्छ। ओह्रालोमा धेरै ब्रेक थिचेपछि तातिन्छ, त्यो समस्या हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि भनिहालेँ नि यस्तो छ भने अब जस्तै अघि भयो होइन, अब मेरो अगाडि एउटा सुमो थियो, म सुमोको पछाडि पछाडि छु, 5 मिटरको चाहिँ डिफ्रेन्समा आइरहेको छु। सुमो पछाडि माथि कट्यो, त्यसपछि मेरो पालो म उकालो चढ्दैछु, उसले पेलेर ओह्रालोमा आइसक्यो भन्ने के त्यस्तोलाई होइन। लास्टमा हो मैले एउटा आयो फेरि सबै डन के, सबै डन, सबै डन के भन्ने। जय त्रिखण्डेश्वर महादेव। यो सडकमा यात्रा गर्ने सम्पूर्ण यात्रु वाहक चाहिने साधनहरू सबैलाई सुरक्षा गरिदिनु होला, सुरक्षा दिनु होला र अलिकति बुद्धि पनि दिनु होला है। अब के भन्ने, हुन त सबैको आफआफ्नो चलाउने चाहिँ नि आफआफ्नो त्यो अनुसारले चलाउनु पर्ने हुन्छ है। तर मैले देखेको जुन भनौँ न इलेक्ट्रिक माइक्रो भ्यानहरूको उहाँहरूको चाहिँ अलिकति मैले बेसी नै कमजोरी देखेँ। पहिला सुमोलाई देखिन्थ्यो, अहिले यो जुन भ्यानहरूलाई देखिया छ। र अब हेटौँडा ठ्याक्कै पुग्न पुग्न लाग्यो, 1-1.5 किलोमिटर बाँकी छ। यो जुन हेटौँडामा रहेको भाटभटेनीको नजिक नजिक भाटभटेनी नजिकै आइसक्यो होइन। र भनौँ न यहाँको हालत त्यस्तै छ, काठमाडौँमा पुरै घाम लाग्छ है। यहाँ चाहिँ अझ पनि त्यो तुवालो हुस्सुले अझ पनि छोडाएको छैन, किनभने अब यो तराईको हावापानीले छोइसक्यो नि त। एक किसिमले भन्नुपर्दाखेरि अब यो हेटौँडा अब आदि तराईभन्दा नि केही फरक पर्दैन होइन, तराई र पहाड मिलेर बनेको। अब तराईको जस नजिक भएको हुनाले गर्दाखेरि हेटौँडाको हावापानीलाई चाहिँ तराईको हावापानीले प्रभाव पार्छ भनौँ न, त्यस्तै नै यहाँ देख्न पाइएको छ। र हेटौँडा ठ्याक्कै आइपुगेको छ। र यहाँ अगाडि भाटभटेनी देख्न सक्छौँ हामीले, नेपालको प्रचलित सुपर मार्केट। र है घरमा त आइसकिया छ है, टाइममै आइयो, 3 बजे आइपुगेको छ भने। यो हिलो चाहिँ यत्तिकै राख्न मन लागेन कि मलाई, भित्र त क्लिन नै छ, भित्र खासै फोहोरै छैन है। यो बाहिरको चाहिँ सर एकचोटि यो माटो निकाल्न पायो हुन्थ्यो कि, नत्र भने यो माटो एक दिन मात्र ढिला भयो भने पनि फेरि त्यो हुन्छ के। के गर्ने, गाडीभित्र छिराइहालेँ। पारिपट्टि त छ एउटा, र जे होस् गाडीलाई धोएर राख्नुपर्छ। यो पारिपट्टि ठ्याक्कै घरको पारिपट्टि टक्क लाएर अब धोइन्छ। र अब यति भनौँ न माटो निकालेर राख्न पायो भने पनि ढुक्क भयो नि त होइन। पारिपट्टि घर हो भने यो पुलको ठ्याक्कै यहाँ पारिपट्टि छ कि, यो वारिपट्टि। अहिले चाहिँ मेरो चाहिँ घर पारिपट्टि भयो, हुनाले यति माटो पखालेर राख्नु पायो भने ढुक्क हुन्छ, किनभने माटोले फेरि प्रभाव पार्छ क्या। र डिप क्लिन भइसकेको छ। यहाँको जोस धोइ पनि चित्त बुझ्दो भएको छ ल, यति भएपछि सही भयो नि त। र फेरि घर ल्याएर राखिसकिया छ। र आशा गर्छु आजको भिडियो पनि हजुरलाई मन पर्ला भन्ने। जुन भनौँ न काठमाडौँबाट हेटौँडा आइयो र फाकेलो भनेको बाटो हुँदै आइयो र भनिहालेँ नि जुन मैले यो कन्टेन्टको यो चाहिँ भिडियोको चाहिँ थम्बनेल टाइटल पनि त्यही अनुसारले राखेको छु। र फेरि पनि मेरो यस च्यानलको मार्फतबाट म चाहिँ भनौँ न एउटा चाहिँ सचेतना जस्तो गराउन चाहन्छु, किनभने जुन मैले दृश्य देखेँ जुन यो भ्यानहरूको होइन, र अरूबाट पनि मैले जुन पाएँ फिडब्याक होइन, अलिकति डरलाग्दै छ होइन। जस्तै पहिला चाहिँ सुमोको धेरै लापरवाहीको कारणले गर्दाखेरि धेरै दुर्घटनाहरू भएका छन् यो हाइवेमा होइन। र भन्दाखेरि भनौँ न मैले जहिले पनि भन्ने गर्छु, प्राइभेट गाडी चलाउँदाखेरि आफ्नो मात्रै ज्यान चाहिँ जोखिममा हुन्छ भने यो पब्लिक चाहिँ गाडी चलाउँदाखेरि कसैको बुवा, कसैको चाहिँ नि आमा, कसैको छोराछोरी, कसैको बुढी, कसैको बुढाको ज्यान, बच्चाहरूको सबैको ज्यान आफ्नो हातमा हुन्छ। त्यो हुनाले गर्दाखेरि बरु 10 मिनट हुन त अब पब्लिक ट्रान्सपोर्टेसन हो होइन, मैले अघि नै पनि यो कुरालाई भनिसकेँ। अब चाँडै ट्रिप गर्न पायो भने चाँडै चाहिँ अर्को ट्रिप गर्न पाइन्छ भन्ने हुन्छ, तर त्यसको लागि नियन्त्रण भइरहेको छ होइन। जुन चेकपोस्टहरूमा टाइम कार्ड, टाइम अनुसारको चाहिँ फर्पिङदेखि लिएर होइन, अनि फाखेलमा, त्यसपछि आएर भीमफेदीमा त्यो टाइम कार्ड त त्यो अनुसारले चेकिङ त भइ नै रहेको छ भन्ने मलाई लागिरहेको छ, त्यो अनुसार त्यो अनुरूप चलिरहनु भएको छ। तर पनि अलिकति भनौँ न ओह्रालोमा जुन दृश्य मैले देखेँ होइन, त्यो अलिकति मलाई चाहिँ डर लाग्दै भयो, किनभने धेरै नै चाहिँ त्यो हिसाबले के होइन, त्यस्तो टर्निङ छ, त्यस्तो ओह्रालो बाटो छ, त्यस्तो बाटोमा त्यसरी कुदाएको दृश्य देखियो र मैले आफूले पनि अनुभव गरेको हुनाले गर्दाखेरि त्यो कुरालाई मैले राख्ने चाहिँ जमर्को गरेँ। आशा गर्छु हजुरलाई यो भिडियो मन पर्ला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि, मेरो इन्टरनेसनल ट्रिपको भिडियोहरू जुन हजुरहरूले सक्दो पहुँच पुर्याएर सक्दो चाहिँ नि सेयर गरेर होइन, त्यो भिडियोलाई चाहिँ नि एउटा भिडियोको चाहिँ त्यसको अस्तित्वलाई जोगाउनु होला। राम्रोसँग चाहिँ नि भिडियो सक्दो भनौँ न, भिडियोको भनौँ न के भन्ने त्यसलाई, अब एउटा ठ्याक्क वर्ड भिडियोको एउटा चाहिँ नि भ्यालु दिनु होला भिडियोलाई होइन, त्यसको चाहिँ नि एउटा उचित मूल्याङ्कन गर्नु होला भन्दै यो भिडियोबाट बिदा माग्छु। हस्।